आङभाङजीलाई मेरो
विष्णु दत्त आङभुवाङ सर तथा सरस्वती म्याडम, सम्पूर्ण उहाँको परिवारलाई संयोजक प्राणा युवराज लिम्बूले गर्नुभएको थियो। यसै गरी सदस्य सचिव सृजना सुब्बा मन्याङ्बो।
महत्त्वपूर्ण सभाका सभापतिज्यू र यस पुरस्कारका संस्थापक आङभाङजी, किराँत याक्थुङ चुम्लुङका सभापतिज्यू र पुरस्कृत व्यक्तित्वका परिवार प्रतिनिधित्व गर्ने धर्मेन्द्र नेम्बाङ र छोरी विनिता नेम्बाङ, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, आज हामी बडो महत्त्वपूर्ण समयमा यहाँ उपस्थित भयौँ। आज लिम्बुवान अध्ययन केन्द्रले प्रदान गर्ने पुरस्कार वितरणको दिन पनि भयो र कोष वृद्धि तथा पुरस्कारको कोष वृद्धिका लागि घोषणा गर्ने एउटा सुनौलो अवसरको दिन पनि हो। आज पुरस्कृत व्यक्तित्वका बारेमा यहाँहरूले अघि सुन्नुभयो होला, मैले त यति नै भन्नु छ। कृष्ण विक्रम नेम्बाङ स्वभावैले अलिकति आफ्नो कुरामा बढी जोड दिने मान्छे, जोड दिने एउटा कुरा, त्यसमा अगाडि मैले बढी थपेँ, बढी जोड दिने भन्दा कहिले कहिले जबरजस्तीको कुरा पनि आउँछ। आफ्नो तर्कमा अडिग बसिरहने, अर्थात् नेपालीको अलिक नराम्रो शब्दमा भन्ने भए ढिपी गर्ने पनि आउँछ, अर्थ त्यस्तो आउँछ। आफ्नो कुरा पटक्कै नछोड्ने, लागेको छ लागेको छ, सके प्रमाणित गरेर राखिदिने, नसके आफ्नो कुरा नछोड्ने, त्यो स्वभावको थिए कृष्ण विक्रम नेम्बाङ। दाजुभाइमा 11 जना होला दाजुभाइ, 9 बहिनी दिदीबहिनीहरूका बिचमा साइलो। मैले त यसो उसको जन्म सम्बत हेरेको निकै कान्छा होला भनेको 98 सालको भन्छ, झन्डै झन्डै नजिकै पो रहेछ, 2-3 वर्षको मात्रै फरक रहेछ। यसरी उनले आफ्नो अध्ययनमा लिम्बू इतिहासलाई रोजे र लेखिएका इतिहासहरूमा चित्त नबुझेका कुराहरूमा आफ्नो मतहरू उनले प्रकट गरे। त्यसको लागि अध्ययन गर्नु पर्थ्यो। उनको किताबहरूमा प्रकाशित सन्दर्भको सूची हेर्दाखेरि उनको अध्ययन पर्याप्त रहेछ भन्ने कुरा हामी बुझ्छौँ। इतिहास भनेको कुनै देशको राजाको वंशावली, यो राजा थियो, उसले शासन गर्यो, उसको मन्त्री यो थियो, उसको देश यो यो जिल्लामा विभाजित थियो, ऊ पछाडि उसको छोरा थियो भनेर यो विवरण मात्रै होइन इतिहास भनेको। इतिहास भनेको त्यो समयको समाजको कुरा, समाजमा विद्यमान कुराहरूमा मान्छेहरू हुन्छन्, मान्छेले मान्ने संस्कार आस्थाहरू हुन्छन्, पछ्याउने सभ्यता आदि हुन्छन्। यी सबैको अध्ययन इतिहास हो। र पछिल्लो कालमा आएर लिम्बुवानको इतिहासको अध्ययन गर्दा यी हेर्दाखेरि इतिहासको कुरा होइन कि भन्ने कुराहरूमा आफूलाई केन्द्रीभूत गरेर कृष्ण विक्रम नेम्बाङले आफ्नो किताबहरूको अध्ययन र लेखन गरे। त्यसले गर्दा हामीले लिम्बूको राजा को थियो होइन, लिम्बू कस्तो थियो, उसको समाज कस्तो थियो, संस्कृति कस्तो थियो, पहिचान कस्तो थियो भन्ने कुराहरूमा हाम्रो ध्यान जान्छ। यसले गर्दा हामीलाई धेरै कुरा फाइदा हुन्छ जस्तो मलाई लाग्छ। उनको यही अध्ययनको लागि मर्यादा गरेर लिम्बू अध्ययन केन्द्रले आफूले सञ्चालन गर्दै गरेको विष्णुदत्त सरस्वती आङबुहाङ प्राज्ञ कोषबाट चाहिँ पुरस्कृत गर्यो। म यसमा कृष्ण विक्रम नेम्बाङलाई दिवंगत भए पनि हार्दिक बधाई उनका छोराछोरीहरू मार्फत, अहिले त दिने होइन होला, मार्फत हुन्छ, पछि पुर्याउने हो। अब अर्को पक्षमा आउँ। नेपाली साहित्यमा पनि आफ्नो नामलाई पनि अमर गराउँ, समाजलाई पनि सहयोग गरौँ भनेर साहित्यमा पुरस्कार ठुलो ठुलो राख्नेहरू निकैजना छन्, करोडदेखि माथि राख्नेहरू। तिनले त्यो गरेको चाहिँ प्राप्त उपलब्धिहरूलाई हो, तयार भरेको भइसकेको उपलब्धिबाट बेस्टलाई दिने हो। तर विष्णुदत्त सरस्वती आङबुहाङ प्राज्ञ कोषले दिने भनेको चाहिँ अध्ययन अनुसन्धान गराउनलाई हो, खोजी गराउनलाई हो। यसरी लुप्त हुन लागेको लिम्बूको इतिहासका कुराहरू खोज्न लाउने, समाजका कुरा खोज्न लाउने, संस्कृति र परम्पराका कुराहरू खोज्न लाउने, भूगोलका अध्ययनहरू खोज्न लाउने, यो लगाउनुको लागि यो कोष स्थापित गरियो। आज 50 लाख फेरि उहाँले थपिदिनु भयो। यो कुरा लिम्बुवानको इतिहासमा एउटा सुनौलो अक्षरले लेखिने इतिहास हो। मलाई विश्वास छ लिम्बूहरूले आफ्नो कमाइबाट कमाएको यस्तो पसिनाले आफ्नो जातिको सभ्यता, संस्कृति, परम्पराको, आफ्नो भूगोलको सम्वर्धनको लागि यसरी कोष खडा गरेर अनुसन्धान गराएर जीवित गराउने काममा अघि लाग्नेलाई सराहना गर्ने नै छ। किराँत याक्थुङ जुम्लुका हाम्रा केन्द्रीय सभापति यहीँ हुनुहुन्छ। आशा छ आउँदा दिनमा किराँत याक्थुङ जुम्लुकले उहाँहरू जस्तो दानी व्यक्तित्वलाई, जस्तो जातीय उत्थानको लागि, इतिहास र संस्कृतिको संरक्षणको लागि आफ्नो जीवनभरको कमाई अर्पण गरे, यस्ता व्यक्तित्वको सम्वर्धना अभिनन्दन गर्ने नै छ। उहाँहरूको चाहना आफ्नो जातिगत इतिहास, सभ्यता, संस्कृति, राजनीति, सभ्यता सम्पदाहरूको अध्ययनको लागि त छँदै थियो। अर्को कुरा, मलाई एउटा कुरा आज आङवाङजीले दिनुभएको वक्तव्यमा भएको कुरा बडो मलाई घत लाग्यो। हामीले नेपालको इतिहास पढ्दा हामी महिषपाल अनि गोठाले युग के भन्छ, त्यहाँदेखि लिच्छवी, किराँत लिच्छवी आएर चाहिँ मल्लदेखि लिएर शाहकाल भनेर आउँछौँ। यताकता 2200 2400 राजाको कुराहरू आउँछ। पूर्वका क्षेत्रका मानिसहरूमा कस्तो राज्य व्यवस्था थियो त्यो कुराहरू इतिहासमा पढाइँदैन। नेपालको इतिहासमा अब हामीले माने पनि नमाने पनि हामी पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म सुगौली सन्धि पछाडि कायम भएको यो भूगोलमा आबद्ध छौँ। यो नेपाल हो र यसको इतिहासभित्र लिम्बुवानको इतिहास पनि आउनुपर्छ। अनि पो कम्प्लिट सम्पूर्ण नेपालको इतिहास हुन्छ। उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, एकीकृत नेपालको इतिहासको निर्माणको लागि पनि हामी दत्तचित्त भएर यो कोष स्थापना गरिराखेका छौँ र यस दिशामा हामी अगाडि बढ्नुपर्छ। हामी लिम्बूको राज्य थियो, फल्नाको राजा, तमर खोलामा त्यहाँको राजा, त्यो राजा, त्यो भन्छ वल्लो गाउँको पनि राजा, पल्लो गाउँको पनि राजा, पल्लो गाउँको पनि राजा। राज्य पद्धति कस्तो थियो त्यसको बारेमा हामीलाई केही थाहा छैन, खालि राजा छौँ भन्ने छ। नरभूपाल शाहदेखि लिएर दव्य शाहसम्म झन्डै झन्डै त्यस्तै गोठाले राजाहरू थिए होला, तर सङ्गठित राज्य के हो पुरो निर्माण भइसकेको थिएन। त्यो कन्सेप्टमा राज्य निर्माण भएको उसले थिएन होला, त्यो कन्सेप्टमा हाम्रो राज्यहरू स्थापना भएको थिएन होला। तर पनि हामीले त्यसको प्रारूप, पूर्वकालीन रूप कस्तो थियो खोजीमा लाग्नुपर्ने हो। हामी त यता पनि राज्य थियो, मेरो बाजे राजा थियो, अर्को पनि राजा थियो भनेर लेखेका लेखेकै छौँ। हामी हिजोआज सामाजिक सञ्जालमा हेऱ्यौँ भने सबैको चाहना आफ्नो इतिहासको खोजीमा छ। यो राम्रो कुरा हो र यस दिशामा यो कोषले स्थापना गरेको रकमले को सहयोगमा जसले अनुसन्धान गर्छन् उनीहरूले लिम्बूको राज्य व्यवस्थाको बारेमा निश्चय नै पछि पत्तो लगाएर हाम्रो अगाडि राख्नेछन् भन्ने कुरामा कोषमा रकम राखिदिनेहरूको चाहना पनि होला, हाम्रो पनि त्यो चाहना छ कि हाम्रो राज्य व्यवस्था कस्तो थियो होला भन्ने कुरा। हिजो अस्तिकै कुरा, 1831 अगाडिकै कुरा, हाम्रो व्यवस्था कस्तो थियो हामीलाई थाहा छैन। एकजना इतिहासकारलाई मैले नेपाल एकाडेमी हुँदा विजयपुरसम्मको, सेनदेखि विजयपुरसम्मको 100 वर्षको इतिहास मात्रै लेख्दा पनि हुन्छ नि भनेर अनुरोध पनि गऱ्यौँ। उहाँले 1-2 वर्ष काम पनि गर्नुभयो। तर इतिहासकारलाई चाहिँ ठ्याप्पै हातले औँठा लागेर थिचेको जस्तो प्रमाण चाहिँदो रहेछ। त्यो प्रमाणहरू हाम्रोमा छैन, धेरै चुक्यो। शाहकालमा पनि भएका प्रमाणहरू सबै झिकी बुझी ल्याउनु र अर्को लैजानु भनेर भएका कुराहरू 22 गते हो के देश 2-4 गते पनि हुनसक्छ या असारको 29 तिथि पनि हुनसक्छ। त्यो सुदी चन्द्रयानको अवसर तिथिमा पर्ने कुन चाहिँ तिथिमा त्यो गते कति पर्छ त्यो चाहिँ पात्रो जान्नेले मात्रै छुट्याएर गर्छ। त्यतापट्टि हाम्रो इतिहासकारहरूको ध्यान किन नगएको, भगीरथजीको किन नगएको? त्यो गतेमा परिवर्तन गर्दा त्यो 22 सुदी चाहिँ कति गते पर्छ, कुन महिना पर्छ? हामी चाहिँ 22 गते भनेर चाहिँ हिजो आज सही सुदी 22 गतेलाई 22 गते भनेर कुदिरहेको छ। यसरी इतिहास लेखन गर्दाखेरि सानो कुरा पनि नसुधारी अगाडि बढ्दाखेरि धेरै चिजहरू पछाडि परिराखेको छ। र आज थप गरिदिनु भयो आङमाङजीले 50 लाख र यसले निश्चयमै पनि लिम्बू स्टडी सेन्टरलाई लिम्बू इतिहास, परम्परा र संस्कृतिको खोजीमा खर्च गर्ने धेरै बल अरू थपिएको छ भन्ने मलाई लाग्छ।
र यतातिर सबैको ध्यान जाओस् र इतिहासकार यो कोषकार भन्नुपर्छ उहाँहरूलाई, जसले यो कोष स्थापना गरिदिनु हो। उहाँहरूको चाहना पनि लिम्बूको इतिहास लेखिएपछि एकीकृत नेपालको इतिहासमा त्यसलाई कसरी हामीले स्थापना गर्ने त्यतापट्टि जानुपर्छ भन्ने कुरामा हामीले जाउँला। र आज मलाई धेरै भन्नु छैन, म इतिहासको मान्छे होइन। म त इतिहासलाई नै कविता जस्तो कल्पनाको चिज मानेर हिँड्ने मान्छे। कहिले कहिले राम्रो भनिआएको कुरा समयले अर्को अर्थ लाएर अर्कै बनाइदिन्छ। हाम्रा साहित्यकार हुनुहुन्थ्यो इन्द्रबहादुर राई, मान्छे हो मात्रै होइन भाइ, अर्थले पनि बसाइ सर्छ पो त। उहिले अफ्रिकामा थियो, सर्दै सर्दै यहाँ आयौँ होला। त्यस्तै उहिले एउटा शब्दको अर्थ यो थियो, 30 वर्ष पछाडि अर्कै होला त। त्यो फन्दामा म परेको छु। मलाई जनजातिले मेरो चाहिँ कुरा बुझेन भने कुट्छ। उहिले दुस्साहसी काम गर्नेमा हामीले धेरै मान्छेहरूको लाई एउटा बिम्बको रूपमा प्रयोग गर्थ्यौँ। आज ती मान्छेहरूको अर्थ र भ्यालु अर्कै भइसक्यो। मैले अहिले बिर्सेँ, मेरो त्यस्तो छ। मैले कवितामा एउटा प्रयोग गरेँ। त्यति बेला 7 समुद्र पारीबाट अमेरिका पुग्यो, संसार खोज्दै जाँदा अमेरिका पुग्यो र पत्तो लगायो अमेरिका भनेर चाहिँ त्यस्तो दुस्साहसिलो प्रतीकको रूपमा लिइयो। अहिले त्यो मान्छेको अर्थ अर्कै भयो। त्यसले त सारा अफ्रिकाबाट गरिबहरू बटुलेर चाहिँ उहाँ पुँजीवादीहरूलाई चाहिँ पुर्याएर चाहिँ उपनिवेशवादीहरूलाई मद्दत गर्यो भनेपछि त म त यसरी अर्थले पनि बसाइ सर्छ जान्छ। आज राम्रो भन्छौँ, भोलि त्यसको अर्थ नराम्रो नै हुनसक्छ। त्यसकारण आज हामीले इतिहासमा अर्थ लगाउँदाखेरि यो सबै कुराहरू ध्यानमा दिएर चाहिँ अगाडि बढ्न सक्यौँ भने हाम्रो इतिहासको सही अर्थ्याइ हुन्छ। यतातिर हाम्रा इतिहासकारहरूले ध्यान दिउन्। अब भगीराजीहरूको काम कागजपत्र बटुल्ने मात्रै होइन, व्याख्या गरेर इतिहासलाई श्रृङ्खलाबद्ध तरिकाले लाने पनि हो नि, बटुलेर राखिदिने मात्रै होइन। अनि त्यो गर्दाखेरि हाम्रो पनि इतिहासको एउटा बन्छ नि कथा, अनि त्यो कथा चाहिँ लिम्बूको इतिहास हुन्छ। यतातिर यहाँहरूको ध्यान जाओस्। किराँत याक्थुङ चुम्लुङ जसले लिम्बू जातिको भूमि अधिकार, मानव अधिकारदेखि लिएर इतिहास, भाषा, इतिहास, संस्कृति, मुन्धुम आदिको अध्ययन गर्नका लागि लिम्बू स्टडी सेन्टर स्थापना गर्यो र यो सेन्टरले अवश्य पनि आगामी दिनमा यस्ता कुराहरूलाई ध्यान दिएर लग्यो भने हामीले इतिहासलाई पछि गएर चाहिँ सुधार, फेरि सुधार गरिरहनु पर्ने अवस्था आउँदैन। नेपालको इतिहासमा पनि इतिहास सुधार गर्नलाई संशोधन मण्डल स्थापित भयो र 4-5 जना प्राज्ञ विद्वानहरूले धेरै गलत तथ्यहरू सच्याए पनि हाम्रोमा पनि यो दिशामा अगाडि बढोस्। आज पुरस्कार पाउने कृष्णविक्रम नेम्बाङ जो दिवंगत भइसक्नुभयो, उहाँका परिवारलाई आफ्नो बाबुको कृतिलाई अक्षुण्ण राख्नुको लागि यस्ता काममा अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने शुभकामना छ। र सबैभन्दा ठुलो शुभकामना छ विष्णुदत्त सरस्वती आङभाङजीलाई, जसले प्राज्ञ कोषमा 30,000, 30 लाख, 20 लाख गर्दै 50 लाख पुऱ्याएर अब अझ राम्रो र बलियो काम होस् भनेर चाहिँ अरू थप 50 लाख दिने आज घोषणा गर्नुभयो।